Everyone, welcome back my new vlog. आज चाहिँ दामी भ्लग हुनेवाला छ कुवेत टावरको हैन। अनि म आज चाहिँ हजुरहरूलाई चाहिँ एकदम क्या हजुरहरूको हैन मनमा जिज्ञासा बसेको अनि सबैको मनमा जिज्ञासा बसेको यो आज चाहिँ एउटा भिडियो चाहिँ खतरा बनाउन गइरहेको छु हैन। त्यो भिडियो चाहिँ हजुरहरूले हेर्नको लागि चाहिँ यो फुल भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ हैन। म अहिले जुन यो बिचमा आएको छु हैन, यो समुद्रको छेउछाउमा आएको छु। यो समुद्रको छेउछाउमा यो जुन हामीले यो ढुङ्गाहरू ठुल्ठुला ढुङ्गाहरू देख्छौँ नि, त्यो ढुङ्गाहरू चाहिँ हैन कसरी र के को लागि यो बनेको हो हैन, कस्तो ढुङ्गा हुन्छ त्यो म त हजुरहरूलाई चाहिँ त्यो हैन भिडियो मार्फत चाहिँ देखाउँछु। त्यो चाहिँ सँगै चाहिँ अब स्विमिङ गर्ने ठाउँ अब यहीँ भइहाल्यो यो पुरै हैन। यो एरिया आजभोलि चाहिँ हल्का अब चिसो छ, त्यति मान्छे चाहिँ हुँदैन अहिले चाहिँ, पछि चाहिँ बवाल हुन्छ क्या, बवाल हुन्छ यहाँ यता चाहिँ। आज चाहिँ म यस्तो ठाउँमा लाँदैछु हैन, जस यो चाहिँ समुद्रमाथि बनेको ब्रिज हो हैन। टक्क यहाँ चाहिँ जस फोटोहरू हैन, फोटो खिच्नलाई टिकटक बनाउनको लागि चाहिँ मान्छेको एकदम घुइँचो हुन्छ कि यहाँ एकदम घुइँचो हुन्छ। ल हेर्नु है कस्तो छ त्यो चाहिँ म देखाउँछु है। यहाँ आएपछि त स्वर्गै हो क्या, स्वर्गै हो क्या, कहाँ आयो भने स्वर्गमा आए जस्तो हो क्या। ल हेर्नु नि, ल केही छ त, ल केही भन्नु छ त कसैलाई, ल हेर्नु ल हैन सबैजना। बवाल बवाल माछाहरू खतरा मारिरहेछ, बवाल भइरहेछ। नजिकै टक्क कुवेत टावर। अब यता हेऱ्यो भने पुरै क्या समुद्र हो हैन। त्यही अब त्यहाँ हेर्नुहुन्छ भने चाहिँ त्यो सालमिया हो, सालमिया बिच त्यो हो ल, त्यहाँ हो कि कता हो, त्यहीँ हो। माछा मार्नेको नि घुइँचो हुन्छ अनि फोटो भिडियो टिकटक बनाउनको लागि त एकदम बवाल ठाउँ हो यहाँ कुवेतमा। जस कुवेतमा आइसकेपछि चाहिँ एकचोटि चाहिँ यहाँ आउनै पर्ने ठाउँ हो क्या यो चाहिँ, आएर एकचोटि चाहिँ घुम्नै पर्ने ठाउँ हो यो। ल हेर्न सक्नुहुन्छ। यो माछा मार्दै ए वाह वाह वाह, फिसिङ खतरा भइरहेछ है। जस कतै कुवेतको होइन कतै नजिकै हुनुहुन्छ भने एकचोटि यो ठाउँ चाहिँ जसरी नै भिजिट गर्नु होला, जस रमाइलो छ ठाउँ। हेलो।
देख्न सक्नुहुन्छ यो चाहिँ बवाल ठाउँ हो क्या, बवाल ठाउँ हो। ल हेर्नु न, केही कमी छ यार। जब समुद्रमा आउँछ नि तब चाहिँ विदेश आएको महसुस हुन्छ क्या। जस अब सुन्दर रमणीय दृश्य त हाम्रो नेपालमै काफी छ नि। अनि हामीले होइन टक्क बाहिर आएर पनि धेरै गर्वै गर्नुपर्छ क्या, किनभने अब हाम्रो नेपालमा नभएको चिजहरू होइन हामीले हेर्नलाई, देख्नलाई, बुझ्नलाई त पाइरहेछौँ होइन। हरेक ठाउँको हरेक कल्चरहरू हुन्छ अनि त्यो सबै हामीले बुझ्न पाइरहेछ नि त। त्यसको लागि पनि हामी आफ्नो जन्मथलो नभइकन कर्मथलोमा पनि एकदम रमाउन चाहिँ सिक्नुपर्छ है गाइज। अनि त्यसपछि अब यहाँको हरेक कुराहरू हुन्छ नि त, विकासका कुराहरूदेखि लिएर होइन अब हाम्रो नेपालमा नभएको कुराहरू क्या। नेपालमा त अब छन त सबै छ है, सौन्दर्यको त अब एकदम धनी देश हो हाम्रो नेपाल होइन। तैपनि अब हाम्रो नेपालमा नभएको विकासहरूदेखि लिएर होइन नभएको चिजहरू चाहिँ हामीले चाहिँ बाहिर आएर चाहिँ हेर्न पाउँछौँ, बुझ्न पाउँछौँ। र केही अब आफू अब केही नेपालमै गएर पनि बवाल हान्छु भन्ने विचार हुन्छ क्या प्रायःको चाहिँ। अनि जस हाम्रो कमाइहरू भन्ने त अब छँदैछ होइन, हामी कमाउन आएको हो, कमाइको अब जस जबको सिलसिलामै अब हामीले केही कुराहरू पनि त सिक्दैछौँ नि त, एक्सपिरियन्सहरू बटुल्दैछौँ क्या अब है। त्यो प्लिज do subscribe. Okay, Dhadinge vlog continue vlog आउँछ। अब कहाँको भिडियो चाहिँ अब लिएर आउँदा चाहिँ ठिक हुन्छ होइन, मलाई चाहिँ कमेन्ट बक्समा लेख्नु होला है। अब चाहिँ कहाँको भिडियो आइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई चाहिँ, त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला। जे छिटै त्यो भिडियो म ल्याउने कोसिस गर्छु हजुरमाझ। फाइनल्ली टक्क कुवेत टावर आइपुग्यो है, ल हेर्न सक्नुहुन्छ। बवाल छ नि होइन, कस्तो लाग्छ? पहिले अब आउनु भएको छ भने चाहिँ जे होस् हजुरहरूलाई नि खतरा बवालै लाग्छ होला क्या, बवाल लाग्यो होला सायद। हेर्नुहुन्न, यस्तो बवाल ठाउँ छ यहाँ, के कमी छ होइन। यो चाहिँ पछि यो क्या रातितिर होइन यता यता माथिसम्म आउँछ क्या, पुरै छाल खतरा आउँछ नि त। समुद्र त हो होइन, कहाँ हाम्रो अब नेपालतिरको जस्तो अब खोला हो त नि है, फेवातालहरू जस्तो होइन नि त, बवालै हो नि त होइन। जुन यो हजुरहरूले देखिरहनु भएको छ नि, यो कतिपयले चाहिँ होइन ढुङ्गा होला भन्छ क्या होइन। अब कतिपय यो ठ्याक्क यो समुद्रको छेउछाउमा क्या अब यो ढुङ्गाहरू जस्तै देखिन्छ होइन। यो चाहिँ ढुङ्गा यो नभइकन चाहिँ यो मानव निर्मित एउटा यो जो सिमेन्ट बालुवा होइन, यो गिटीहरू मिलाएर होइन, यो रडहरू मिलाएर चाहिँ बनाएको एउटा मानव निर्मित ढुङ्गा चाहिँ हो होइन। यो किन समुद्रको छेउछाउमा राखिन्छ भने चाहिँ जुन यो भित्र चाहिँ मान्छे छिर्यो भने नि यो जस कता कता पुग्छ कि बेपत्तै हुन्छ कि, यो ठुलो ढुङ्गा छ क्या। यो समुद्रको छेउछाउमा किन राखेको भने चाहिँ यो जुन यो वाल लगाएको छ नि, यो वाल लगाएको यो समुद्र त अब ठुलो हुने भयो नि त। अनि छाल आउँदाखेरि चाहिँ अब यो पुरै यो छाल चाहिँ पुरै यतातिर लाग्ने हुनाले चाहिँ यो ढुङ्गाहरू चाहिँ यो बनाएर होइन राखेर, अनि यो ढुङ्गामा जो छाल आउँदाखेरि चाहिँ यो पानी भित्रभित्र छिर्ने भएर चाहिँ यो छाल ठुलो हुन नपाउने हुनाले चाहिँ यो ढुङ्गाहरू बनाएर चाहिँ राखेको हो। अनि यो समुद्रको छेउछाउमा चाहिँ हरेक ठाउँमा हुन्छ यस्तो यस्तो ढुङ्गाहरू चाहिँ। अब हाम्रो नेपालमा पनि प्रायः सायद ऊ नारायणघाटको त्यो त्यहाँ छ जस्तो लागिरहेको छ मलाई, जहाँसम्म लाग्छ यस्तो यस्तो ढुङ्गाहरू चाहिँ। र अनि यसको रहस्य चाहिँ अब ठुलो छ।